नमस्कार, म दिपक कुमार बैद्य, सामुदायिक सहकारी संस्था लिमिटेड टीकापुर 7 सत्ति कैलालीको व्यवस्थापक। आज म 66औं राष्ट्रिय सहकारी दिवसको सन्दर्भमा तपाईहरूमाझ केही विचारहरू राख्न गइरहेको छु। सहकारीको दिगोपन, स्वनियमन र सुशासन भन्ने नाराका साथ 66औं राष्ट्रिय सहकारी दिवस मनाउन गइरहेको छ। यसै सन्दर्भमा म हजुरहरूमाझ चाहिँ सहकारी भनेको के हो भन्ने सन्दर्भमा चाहिँ भन्न गइरहेको छु। सहकारी भनेको सहकार्य हो। यसले समाजमा रहेका सासाना पुँजीहरूलाई एकीकृत गरी सङ्कलन गरेर समाजमै ज्ञान, सिप, जाँगर रहेका व्यक्तिहरूलाई नै सहकारीको माध्यमबाट परिचालन गरी उहाँहरूको आर्थिक वृद्धि दर, आर्थिक स्थितिलाई सुधार गर्ने उद्देश्यले स्थापना भएको सहकारी हो। र सहकारीले समाजमा रहेका न्यून पुँजी भएका र आफ्नो आर्थिक क्षमता कमजोर भएका विपन्न परिवारहरूलाई सहयोग गर्दै आइरहेको कुरो यहाँहरूमा चाहिँ अवगत नै छ। सहकारीका सिद्धान्तहरूमा स्वायत्तता, स्वतन्त्रता, आर्थिक सहभागिता, प्रजातान्त्रिक नियन्त्रण, त्यस्तै गरी समुदायप्रति चासो इत्यादि किसिमका छन्, जसले गर्दाखेरि चाहिँ यस सहकारीमा चाहिँ आबद्ध हुन चाहने सदस्यहरूले प्रवेश गर्नको लागि कुनै किसिमको चाहिँ बिना हिचकिचाहट नै प्रवेश गर्न चाहन्छन् र त्यस्तै गरी यसमा चाहिँ प्रजातान्त्रिक किसिमको नियमन हुन्छ र चाहिँ सबै कुरो सहकारीमा सबै कुराहरू चाहिँ पारदर्शी रूपले चाहिँ गइरहेको हुन्छ। र त्यस्तै गरी सहकारीले समुदायप्रति पनि चासो राख्छ। कुनै पनि सहकारीले समुदायमा रहेका र समुदायमा गर्नुपर्ने क्रियाकलापहरू, सामाजिक उत्तरदायित्वका क्रियाकलापहरू पनि सञ्चालन गर्दछ। र त्यस्तै गरी सहकारीमा संलग्न हुनुभएका शेयर सदस्यहरूलाई तालिमको माध्यमबाट, शिक्षाको माध्यमबाट, सूचनाको माध्यमबाट पनि सहयोग गर्ने गर्दछ। र सहकारी दिवस किन आवश्यक छ त? सहकारीको मूल मर्म, मान्यता र सिद्धान्त अनुसार सहकारी सञ्चालन हुनुपर्छ र सहकारी सञ्चालित छन् र त्यसैले सहकारी दिवस चाहिँ मनाउन चाहिँ हामीलाई चाहिँ आवश्यक हुन्छ। र त्यस्तै गरी यहाँ रहेका सम्पूर्ण सहकारीहरू पनि सहकारीको नियम, सिद्धान्त, ऐन, सहकारी ऐन विनियम अनुसार र नियमावली अनुसार चल्नुपर्छ र त्यसले गर्दाखेरि चल्दाखेरि चाहिँ सहकारी चाहिँ राम्ररी फस्टाउन सक्छ, सहकारीको दिगोपन रहन्छ। सहकारीमा दिगोपन रहेको खण्डमा सहकारीमा सेयर लिएका सदस्यहरूले सहकारीप्रति चासो दिएको खण्डमा सहकारीहरूको स्वनियमन हुन्छ र सहकारीमा चाहिँ सुशासनको पनि व्यवस्था हुन्छ। र त्यस्तै गरी सहकारीका ऐन, नियम, विनियम, नियमावलीहरू र सहकारीका सदस्यहरू संस्थाप्रति चाहिँ प्रत्येक पटक चाहिँ एकदमै स्वनियम भएर चाहिँ रहनुपर्छ, जसले गर्दाखेरि सहकारीहरूको प्रगति दिगो हुन्छ र सहकारीको चाहिँ स्तर पनि उन्नति हुन्छ। सहकारीको सुशासनको लागि सहकारीका सञ्चालक, सहकारीका कर्मचारी, सहकारीका शेयर सदस्यहरू सबैले नै चाहिँ सबैजना चाहिँ एक रूपले चाहिँ हिँड्नुपर्छ। र त्यस्तै गरी सञ्चालकहरू सहकारीका सदस्यहरूप्रति उत्तरदायी हुनुपर्छ, जवाबदेहिता हुनुपर्छ र सहकारीका प्रत्येक क्रियाकलापहरू पारदर्शी रूपमा चाहिँ अगाडि प्रस्तुत गर्नुपर्छ। सहकारीका सबै क्रियाकलापहरू पारदर्शी रूपमा हामीहरूले चाहिँ प्रस्तुत गरेको खण्डमा सहकारीको स्तर चाहिँ वृद्धि हुँदै जान्छ, सहकारी फस्टाउँदै जान्छ भन्ने कुरोहरू चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु। र यसै सन्दर्भमा अब सामुदायिक सहकारीको अवस्थाको सन्दर्भमा भन्नुपर्दा यस सामुदायिक सहकारी संस्था 2057 साल भाद्र 1 गतेको दिन स्थापना भएको हो। यस संस्थाको स्थापना कालमा 86 जना शेयर सदस्यहरूबाट प्रत्येक शेयर सदस्यहरूबाट 1000 रुपियाँको शेयर सदस्यताको रकमको दरले 86,000 रुपियाँबाट स्थापना भएको यो सहकारी 2057 सालमा स्थापना भएको यो सहकारी आजको मितिसम्म आइपुग्दा यस संस्थाको शेयर सदस्य सङ्ख्या 2117 जना छन्, जसमा चाहिँ पुरुषको सङ्ख्या 1345 जना, महिलाको सङ्ख्या 776 जना रहेको कुरो म यहाँहरूमा आज अवगत गर्न चाहन्छु। त्यस्तै गरी यस संस्थाको शेयर पुँजी 1,52,13,800 रुपियाँ रहेको छ भने यस संस्थामा शेयर सदस्यहरूको निक्षेपको रूपमा 12,05,76,113 रुपियाँ रहेको छ भने यस संस्थाबाट शेयर सदस्यहरूलाई 13,70,33,100 रुपियाँ लगानी गर्दै आइरहेको छ। र यस सहकारी संस्थाले केवल बचत तथा ऋणको मात्र कारोबार नगरिकन स्थानीय स्तरका कृषकहरूलाई अत्यावश्यक पर्ने रासायनिक मल खादहरू सुलभ र सस्तो दरमा चाहिँ बिक्री वितरण गर्दै आइरहेको छ। त्यस्तै गरी सहकारी संस्थाले सामाजिक उत्तरदायित्व कार्य अन्तर्गत चाहिँ आफ्ना शेयर सदस्य परिवारहरूलाई विपन्न वर्गका परिवारहरूलाई निःशुल्क रूपमा छात्रवृत्ति प्रदान गरी 10 कक्षासम्मको निःशुल्क अध्ययन अध्यापन पनि गर्दै आइरहेको छ। र यस क्षेत्रमा रहेका माध्यमिक तहका विद्यालयहरूका पाँचजना विद्यार्थीहरूलाई सो काम गर्दै आइरहेको छ। र त्यस्तै गरी सामुदायिक सहकारी संस्थाले अन्य क्रियाकलापहरूमा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत चाहिँ स्थानीय स्तरका अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि विभिन्न किसिमका सहयोगहरू गरिरहेको कुरो म यहाँहरूलाई अवगत गराउन चाहन्छु, जसमा चाहिँ नारायणपुर स्वास्थ्य केन्द्रलाई वाटर फिल्टर सहित वाटर फिल्टर, त्यस्तै गरी धनसिंहपुर स्वास्थ्य केन्द्रलाई वाटर फिल्टर र त्यस्तै गरी सत्तीमा रहेको सत्ती सहरी स्वास्थ्य केन्द्रलाई पनि ग्रिलहरू, च्यानल गेटहरू उपलब्ध गर्दै आइरहेको छ। र सामुदायिक सहकारी संस्था सदस्यको जन्मदेखि मृत्युसम्मको सहकार्य गर्दै आइरहने यहाँहरूलाई बेहोरा अवगत गर्दै यस संस्थाले आफ्ना शेयर सदस्यहरूको मृत्यु पश्चात पनि सदस्यहरूको परिवारलाई राहत होस् भन्ने उद्देश्यले रु 5000 रुपियाँ चाहिँ सदस्यहरूको लागि चाहिँ राहत प्याकेज कार्यक्रम चाहिँ प्रदान गर्दै आएको छ। भने त्यस्तै गरी दैविक प्रकोपहरूमा पनि यसले विभिन्न किसिमका सहयोग गर्दै आइरहेको कुरो यहाँहरूलाई चाहिँ म चाहिँ अभिव्यक्त गर्न चाहन्छु। यहाँहरूलाई मैले अघि नै अवगत गराएअनुसार चाहिँ सहकारीका 7वटा सिद्धान्तहरू छन्। सहकारीका 7वटा सिद्धान्तहरूमा हामीहरू प्रत्येक सहकारीहरूले 7वटा सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। सहकारीका 7 सिद्धान्तलाई पूर्णतया पालना, अक्षरशः पालना गरेको खण्डमा र त्यस्तै गरी सहकारीका मूल्य र मान्यताहरूलाई चाहिँ पूर्णता पालन गरेको खण्डमा सहकारीहरू कहिले पनि डुब्ने स्थितिमा हुँदैनन्। अब हुनसक्छ केही सहकारीहरू चाहिँ को स्थिति अप्ठ्यारोजनक अवस्थामा होला, नराम्रा होलान्। उहाँहरूको स्थिति अप्ठ्यारोजनक अवस्थामा नराम्रो हुनुको कारण भनेको सहकारी ऐन, सहकारी नियमावली, सहकारी विनियम र सहकारीका मूल्य मान्यता, सहकारीका सिद्धान्तहरू अनुरूप चाहिँ कार्यहरू नगरी सहकारीका सञ्चालकहरू, सहकारीका व्यवस्थापक कर्मचारीहरूले आफू खुसीले प्रत्येक क्रियाकलापहरू सञ्चालन गरेका अवस्थामा सहकारीहरू डुब्दै जाने चाहिँ जोखिमहरू आउन सक्छन्। र त्यसैले यिनीहरूबाट हामीहरू बच्नुपर्छ। र त्यस्तै गरी आजभोलि बजारमा हल्ला चलिरहेका छन् कि सहकारीहरू चाहिँ यस्ता छन् उस्ता छन्, सहकारीहरू डुबिरहेका छन्, सहकारीहरूको स्थिति ठिक छैन। वास्तवमा ती सबै कुप्रचारहरू मात्रै हुन्। सहकारीहरू जहिले पनि समुदायमा आधारित भएर आफ्नो क्रियाकलापहरू सञ्चालन गर्ने हुनाले सहकारीहरू कहिले पनि चाहिँ नराम्रो कार्यहरू गर्दैन, सहकारीहरू कहिले पनि नराम्रो क्रियाकलापहरूमा जाँदैन। किनकि सहकारीका सञ्चालकहरू, सहकारीका कर्मचारीहरू र सहकारीका सदस्यहरू जहिले पनि आफ्नै समाजका एकै ठाउँका नजिकका वरपरका छरछिमेकका हुने गर्छन्। त्यसैले सहकारीहरूका बारेमा भएका ती कुप्रचारहरूलाई हामीहरूले चिर्दै जानुपर्ने अवस्था छ र हामी सम्पूर्ण सहकारी कर्मीहरूले पनि ती कुराहरूलाई दृष्टिगत गर्दै सम्पूर्ण शेयर सदस्यहरूलाई सहकारी सचेतनाको माध्यमबाट, सहकारी शिक्षाको माध्यमबाट उहाँहरूलाई सहकारीका बारेमा, सहकारीका गतिविधिहरूको बारेमा, सहकारीका क्रियाकलापहरूको बारेमा जानकारी प्रत्येक पटक जानकारी गराउँदै आउनुपर्छ। र ती कुराहरू जानकारी गराउनका लागि सहकारी शिक्षाको माध्यमबाट सहकारी तालिमहरू सञ्चालन गर्नुपर्ने हुन्छ र सहकारीका माध्यमबाट उहाँहरूलाई एकताबद्ध र गोलबद्ध गराउँदै सहकारीमा आबद्ध गराउन हामीहरूले चाहिँ कोसिस गर्नुपर्छ र त्यसको लागि सहकारीका सिद्धान्तहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने जस्तो लाग्छ। त्यस्तै गरी हाम्रो गाउँघरमा, छरछिमेकहरूमा, हाम्रा वडाहरूमा धेरै प्रकारका धेरै प्रकृतिका सहकारीहरू रहेका छन् र सम्पूर्ण सहकारीहरूले आफ्नो प्रकृति अनुसारको क्रियाकलापहरू गर्दै आइरहेका छैनन् र थोरै सेयर पुँजी रहेका, थोरै सेयर सदस्यहरू रहेका र थोरै वित्तीय क्षमता भएका सेयर सदस्य सहकारीहरूले हरूमा चाहिँ व्यवस्थापकीय रूपमा काम गर्ने दक्ष कर्मचारीहरूको अभाव, शिक्षाको अभाव र उहाँहरूमा सहकारिता सम्बन्धी ज्ञान सिपको अभाव रहेको हुनाले उहाँहरूले सहकारी सदस्यहरूलाई सो अनुरूप चाहिँ क्रियाकलापहरू सञ्चालन गर्न सकिरहेका हुँदैनन् र सकिरहेका छैनन्। त्यसैले गर्दाखेरि सहकारीमा आबद्ध हुनको लागि सर्वप्रथम त सहकारिता भनेको के हो, सहकारी भनेको के हो, सहकारीले गर्ने क्रियाकलापहरू के हो, सहकारीका बारेमा सम्पूर्ण रूपमा जानकार भएर दक्ष योग्य व्यवस्थापकीय पक्ष कर्मचारीहरू र व्यवस्थापन पनि चुस्त दुरुस्त हुनुपर्छ। र त्यस्तै गरी सहकारी सञ्चालनको लागि केवल सञ्चालक समिति, सहकारीका कर्मचारीहरू मात्रै भएर पनि हुँदैन। सहकारीको मूल मेरुदण्ड भनेको, सहकारीको मूल खम्बा भनेको सहकारीका शेयर सदस्यहरू हुन्। शेयर सदस्यहरूबाट नै सहकारी सञ्चालन हुन्छ। सहकारी सञ्चालनको लागि शेयर सदस्यहरूको अहम भूमिका हुन्छ। त्यसैले सहकारीका सम्पूर्ण शेयर सदस्यज्यूहरूले पनि आफूले शेयर लिएको सदस्य सङ्ख्या, आफूले शेयर लिएको सहकारी अथवा आफ्नो सहकारीहरूमा प्रत्येक दिन प्रत्येक जसो चासो दिनुपर्ने हुन्छ र सहकारीका प्रत्येक आर्थिक क्रियाकलापहरूमा सक्रिय रूपमा सहभागी हुनुपर्छ र सहकारीहरूले चाहिँ आयोजना गर्ने प्रत्येक क्रियाकलापहरू, साधारण सभा जस्ता कामहरू, अन्य तालिम शिक्षा जस्ता कार्यहरू, वार्षिक उत्सव जस्ता कार्यहरू, अन्य बैठकहरू सम्पूर्णमा चाहिँ सक्रिय रूपमा सहभागिता हुनु चाहिँ शेयर सदस्यहरू हुनु अति जरुरी छ। अन्तमा सहकारी दिवसको सन्दर्भमै म फेरि यहाँहरूलाई भन्न चाहन्छु, सहकारीको दिगोपन, स्वनियम र सुशासन रहेको अवस्थामा सहकारी संस्थाहरू जहिले पनि उच्च उच्च स्थानमा नै रहन्छ, सहकारी जहिले पनि प्रगतिको पथमा चाहिँ लम्किन्छ भन्ने कुरो यहाँहरूलाई अवगत गराउँदै सहकारीप्रति यहाँहरूको सहभागिताको चाहिँ कामना गर्न चाहन्छु। जय सहकारी।